लोकसेवा शिक्षक सेवा तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। गोर्खापत्रले हरेक बुधबार प्रकाशन गर्ने महत्त्वपूर्ण समसामयिक वस्तुगत प्रश्न उत्तरहरूको सङ्गालो लिएर म उपस्थित भइसकेको छु। सो ढिला नगरी सुरु गरौँ। 1 नम्बरमा रहेको छ, हेनले पासपोर्ट इन्डेक्स 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर हो 98औँ स्थानमा। सन् 2023मा नेपाल 103औँ स्थानमा थियो। हेनले पासपोर्ट इन्डेक्स 2024 अनुसार नेपाल 39औँ राष्ट्रहरूमा चाहिँ यात्रा गर्न फ्री भिजा उपलब्ध हुने गरेको छ र विश्वका शक्तिशाली पासपोर्टको सूचीमा पहिलो स्थानमा सिङ्गापुर रहेको छ र सिङ्गापुरका नागरिकहरूले विश्वका 195 देशमा फ्री भिजामा चाहिँ यात्रा गर्न सक्छन् र शक्तिशाली पासपोर्टको सूचीहरूको देशहरू यहाँ देख्न सक्नुहुन्छ। पहिलो नम्बरमा सिङ्गापुर परेको छ भने दोस्रो नम्बरमा चाहिँ पाँचवटा देशहरू परेको छ, फ्रान्स, जर्मनी, जापान, स्पेन र तेस्रो नम्बरमा Australia, Finland, Ireland, Luxembourg, Netherlands, दक्षिण कोरिया, स्विडेन परेको छ भने चौथो नम्बरमा Belgium, Denmark, New Zealand, Norway, Switzerland, बेलायत परेको छ र पाँचौँ नम्बरमा चाहिँ अस्ट्रेलिया र पोर्चुगल। र यहाँहरू के भनेको छ भने जुन राष्ट्रको राजधानी प्रयोग गरेर नागरिकले फ्री भिजामा धेरै गन्तव्यमा यात्रा गर्न सक्छन्, सोही राष्ट्रको राजधानी चाहिँ सबैभन्दा शक्तिशाली हुन्छ। र यो सूचाङ्क चाहिँ इन्टरनेसनल एयर ट्रान्सपरेन्सी एसोसिएसनले उपलब्ध गराएको विशेष तथ्याङ्कको आधारमा तयार गरिएको हो। र यो सूचनामा Somalia, Pakistan, Yemen, Iraq, Syria र अफगानिस्तान क्रमशः सबैभन्दा तल रहेको छ। सबैभन्दा तल चाहिँ अफगानिस्तान रहेछ। प्रश्न नम्बर 2, नेपालको प्रशासनिक इतिहासमा पहिलो पटक महिला मुख्य सचिव बन्न सफल व्यक्तित्व को हुन्? उहाँ चाहिँ लीलादेवी गर्तौला हुनुहुन्छ। विक्रम सम्वत 2081 साल साउन 10 गते उहाँ चाहिँ नेपालको प्रथम महिला उपसचिव बन्न सफल हुनुभएको छ। लीलादेवी गर्तौला, 2081 साल साउन 10 गते, याद गर्नुहोला, एकदम महत्त्वपूर्ण रहेको छ। लीलादेवी गर्तौला विक्रम सम्वत 2023मा तेह्रथुमको माङलुङमा जन्मिएकी गर्तौला 58 वर्ष उमेर हदका कारण 15 भदौमा सेवानिवृत्त हुँदैछिन् र शाखा अधिकृत चाहिँ उनी 2052 सालमा भएकी थिइन् र उपसचिव 2063 सालमा, सहसचिव 2070 सालमा र सचिव चाहिँ 2077 साल कार्तिक 27 गते हुनुभएको थियो। र निजामती सेवामा पहिलो महिला सचिव चन्द्रकला किरण हुन् भने 2005 सालमा निजामती सेवामा प्रवेश गरेकी किरण 2041 सालमा सचिवमा नियुक्ति भएकी थिइन्। त्यसै गरी प्रश्न नम्बर 3 रहेको छ, 33औँ ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिलेदेखि सुरु भएको हो? यसको सही उत्तर हो सन् 2024 जुलाई 26 देखि अगस्त 11 सम्म सञ्चालन हुने, यो चाहिँ पेरिस फ्रान्समा। र 4 नम्बरमा रहेको छ, the spirit of ल नामक कृतिका रचनाकार को हुन्? यसको सही उत्तर हो मन्टेस्क्यू। र Divine Comedy Dante, Freedom for Friar भन्ने चाहिँ आङसान सुकीले लेख्नु भएको थियो र the prince भन्ने चाहिँ निकोलो मेकियावेलीले लेख्नु भएको थियो र मेटाफिजिक्स भन्ने चाहिँ अरस्तुले लेख्नु भएको थियो र सोसियल कन्ट्र्याक्ट भन्ने चाहिँ जिन ज्याक रुसोले लेख्नु भएको थियो। प्रश्न नम्बर 5 मा रहेको छ, विश्व बाघ दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हो जुलाई 29। र 2024 को नारा चाहिँ कार्यका लागि आह्वान भनिएको छ र विश्व बाघ दिवस सन् 2011 देखि चाहिँ मनाउन थालिएको हो। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, चाणक्य नामले पनि चिनिने कौटिल्यको वास्तविक नाम के हो? यसको सही उत्तर हो विष्णुगुप्त। र 7 नम्बरमा रहेको छ, धार्मिक पर्यटकीय एवं जैविक विविधताका हिसाबले महत्त्वपूर्ण बर्जुताल कहाँ रहेको छ? यो चाहिँ सुनसरीमा रहेको छ। त्यसै गरी राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गरियो? यसको सही उत्तर हो प्राध्यापक डाक्टर शिवराज अधिकारीलाई विक्रम सम्वत 2081 साउनमा चाहिँ नियुक्त गरियो। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, प्रेम प्रकाश मल्ल मधुकर स्मृति पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? यसको सही उत्तर हो गजलकार खगेन्द्र गिरी। कोपिला गजलबाट चाहिँ उहाँले पाउनुभएको हो नेपालगञ्जबाट र पुरस्कार राशि चाहिँ 51,111 रुपियाँ थियो। र 10 नम्बरमा रहेको छ, भू उपग्रहबाट पहिलो पटक टेलिफोन सञ्चालन भएको जिल्ला मुस्ताङ जिल्ला हो। र 11 नम्बरमा रहेको छ, बेलायतको बाथमा आयोजित 65औँ अन्तर्राष्ट्रिय ओलम्पियाड 2024मा नेपाललाई अनरेबल मेन्सन अवार्ड दिलाउने विद्यार्थी को हुन्? यसको सही उत्तर हो कृतेश ढकाल र श्रेयस शर्मा वास्तोला हुन्। 108 देशका 600 भन्दा बढी विद्यार्थी सम्मिलित सो प्रतिस्पर्धामा उनीहरूले एक एक अनरेबल मेन्सन HM दिलाएका हुन्। र नेपाल गणित सङ्घले 3000 भन्दा विद्यार्थीहरूमध्ये विभिन्न चरणबाट चाहिँ छनौट गर्दा 6 जना विद्यार्थी छानेको थियो। र हरेक वर्ष जुलाईमा आयोजना हुने यो प्रतियोगिता संसारकै ठुलो शैक्षिक प्रतियोगिता मानिन्छ। र प्रतियोगिता सन् 1959देखि रोमानियाबाट सुरु भएको हो र नेपालले चाहिँ सन् 2017 ब्राजिलमा सम्पन्न 58औँ प्रतियोगिताबाट सहभागिता जनाउँदै आएको छ। र संसारभरका 20 वर्ष मुनिका विद्यार्थीहरूबीच हुने यो प्रतियोगितामा 66औँ संस्करण चाहिँ आगामी वर्ष जुलाईमा अस्ट्रेलियामा हुँदैछ। त्यसै गरी प्रश्न नम्बर 12मा रहेको छ, प्रसिद्ध म्यागजिन टाइम्सद्वारा सन् 2024मा तयार पारिएको संसारको 100 सर्वोत्कृष्ट ठाउँको सूचीमा पर्न सफल नेपालको पर्यटकीय स्थल कुन हो? यसको सही उत्तर हो वुहान वाइल्डरनेस क्याम्पस बर्दिया रहेको छ। प्रश्न नम्बर 13, एसियाली महिला एसिया कप T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो? यसको सही उत्तर हो श्रीलङ्का। उपविजेता चाहिँ भारत भयो। सन् 2024 जुलाईमा सम्पन्न श्रीलङ्काले भारतलाई 8 विकेटले हराउँदै उपाधि हात पारेको हो। र पहिलो ब्याटिङ गरेको भारतले 20 ओभरमा चाहिँ 6 विकेट गुमाएर 165 रनको बलियो योगफल खडा गरेको थियो। र प्रत्युत्तरमा चाहिँ श्रीलङ्काले 18.4 ओभरमा 2 विकेट गुमाएर 167 रन बनायो। र उपाधि विजेता श्रीलङ्काका चमारी आटपुट प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी बनेकी छन् र उनले सर्वाधिक 304 रन जोडेकी छिन् भने प्रतियोगितामा सर्वाधिक विकेट लिने बलर चाहिँ भारतीय दीप्ति शर्मा हुन्। उनले चाहिँ 5 खेलमा 10 विकेट हात पारेकी छिन्। प्रश्न नम्बर 14, सार्क सचिवालयबाट नियमित रूपमा निस्किने पत्रिकाको नाम के हो? यसको सही उत्तर हो पिजन। 15 नम्बरमा रहेको छ, नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो? यसको सही उत्तर हो विक्रम सम्वत 2061 साल माघ 4 गते वीरगञ्जमा। प्रश्न नम्बर 16, नेपाली शिक्षा परिषदले लेवाल त्रिरत्न पुरस्कार कसलाई प्रदान गर्यो? यसको सही उत्तर हो शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालालाई। पुरस्कारको राशि 1,01,101 रुपियाँ रहेको छ र कवि शिरोमणि लेखनाथ पौडेल, बालकृष्ण श्रम र महाकवि लक्ष्मीप्रसाद देवकोटाको स्मृतिमा शिक्षा परिषदले चाहिँ लेवाल त्रिरत्न पुरस्कार चाहिँ स्थापना गरेको हो। प्रश्न नम्बर 17, ब्रिक्स बैङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर हो चीनको साङ्घाईमा। 18 नम्बर, सरकारी कार्यालयका साइनबोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि लागू भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2018 साल जेठको 9 गतेबाट। र 19 नम्बरमा रहेको छ, नेपालको सबभन्दा उच्च स्थानबाट बगेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ? यसको सही उत्तर हो फुङ्चु। आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 20, समुद्र संरक्षण सम्बन्धी UNHICTT कहिले भएको हो? यसको सही उत्तर हो सन् 2023 मार्च 4। सन् 1982को समुद्र संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौताले हाई सी क्षेत्रको व्यवस्था गरेको थियो। सम्झौताको घोषणा गरिने संरक्षण क्षेत्रको जथाभावी रूपमा माछा मार्ने, जलव्यवहार गर्ने साथै 200 मिटरभन्दा गहिरो उत्खनन गर्ने कार्यलाई पूर्ण रूपमा नियन्त्रण गर्ने अपेक्षा लिएको छ। र सम्झौता मुख्य गरी हाई सीको 30% क्षेत्र संरक्षण गर्ने घोषणा हुने र सामुद्रिक अनुवांशिक स्रोत तथा संरक्षण प्राप्त आम्दानी सबै पक्ष मुलुकबीच चाहिँ बाँडफाँड लगायतका केन्द्रित रहनेछ। र सन्धिको अर्को महत्त्वपूर्ण पाटोको रूपमा चाहिँ हाइसी भएको क्षेत्रमा कुनै पनि गतिविधि गर्दा वातावरणीय अध्ययन प्रतिवेदन EIA गर्नुपर्ने हुन्छ। सो आजको वस्तुगत प्रश्नहरूको सङ्गालो यति नै थियो। सो साथीहरू, अर्को हप्ता म फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। यस्तै भिडियोको लागि च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला।